नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो धेरै समयपछिको भ्लगमा पनि। आज चाहिँ हामी यता सामने बजारतिर चाहिँ दाइहरूसँग एकदम भेटिरहेछौँ भनौँ न होइन। एक हप्ता पछाडि दाइहरू चाहिँ यता हुनुहुन्छ।
गयो अस्ति
चिसो छ चिसो, त्यही भएर मैले त्यस्तो
एउटा दाइको एउटा मुद्दा सत्ता सुधाराएको थियो।
लुगाहरू एकदम लगाइरहेको छु, चिसोबाट चाहिँ बस्नु पर्यो होइन।
सर्भिस
यताउता चाहिँ बाहिर चाहिँ घाम लागिरहेछ।
हजार तर यो सम्पूर्ण त्यस्तो हुँदैन, यो चाहिँ जस्तै माइक्रो फाइनेन्स हो नि त, त्यही भएर
अब यहाँबाट गएर चाहिँ ट्याक्क साइकल पनि बनाउन जानुपर्ने छ साथीहरू। त्यही हो, नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धेरै समयपछि ल्याएको छु, अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ आशा छ। यता चाहिँ फेरि चलिरहेछ कि आफ्नो पारा छ नि त यता सबको।
स्वस्तिकको यसमै हेर्दा हुन्छ। ठगिरहेन
ल है साथीहरू,
कहाँ युट्युब हेरी हेरी एउटा पान्न भरिएको छैन। तर युट्युब हेरेर अरूले भन्न लागेर गर्न चाहिँ हुँदैन है, किनभने जस्तै त्यो चाहिँ मैले भोगेको कुरा भनेको, जस्तै मैले सुरुमा गर्दाखेरि मैले अरूले यस्तै अब कुरा गर्दै गएँ, अब कसैले मेरो 4000 बढ्यो भने कसैले 5000 बढ्यो भने लोभ हुने होइन। त्यस्तै गरेको 550मा किनेको, जस्तै 550मा किनेको होइन, अनि एक किताको 500 किता किनेँ, कति 1 लाख कति हजार किनेको थिएँ होइन।
यता चाहिँ एकदम शेरको बारेमा कुरा हुँदैछ यहाँ।
यो
जस अर्काको लैलैमा उल्लेर काम गर्नु भएन होइन।
बन्दिलो सेयर बन्दिलो बजार चाहिँ अस्ति नै
हामी चाहिँ यसो एकछिन चिकन काम त
अहिले ठिकै रहेछ, 559 रहेछ, अहिले बेच्दा हुन्छ दाइ।
हामीले यहाँ चिकन अर्डर गरेको थियौँ, त्यही भएर यसो एकछिन समय लाग्छ, समयको सदुपयोग गर्दै आफ्नो आफ्नो सेयरको बारेमा टक्क तरिकाले।
त्यो भोल्युम धेरै छ।
म चाहिँ यस्तो छ, आज चिसो छ पुरै चिसो मौसममा।
26 के हो फेरि?
ठ्याक्कै यता साथीहरू
2600 अहिले चाहिँ घटेको, आजको डेटमा अहिले घटेको हो कि
चिकन अर्डर गरिसकेको छ। हाम्रोदेखि कम्पनीदेखि चाहिँ यस्तो है, कम्पनीको नजिकबाट अलिक सहर पर्ने भनेको चाहिँ यही हो ठ्याक्क।
बढेको
ल लेग पिस आएको अवस्था। अब चाहिँ जाडोमा लेग पिस बजाउने होइन त, श्राम श्राम घाममै जाउँ है, यहाँ कोठ्याङ्ग्रेर बस्नुभन्दा त लागौँ उता घामतिर। यता चाहिँ अलिकति चिसो चिसो जस्तो छ कि यहाँ चाहिँ। लेग पिस आएपछि त जाँगर लागिहाल्ने। ल है ल ल ल, यता चाहिँ यस्तो व्यवस्थित बनाएको हुन्छ कि सम्पूर्ण खाना बसेर खानालाई चाहिँ। ए उता पो जाने हो र, ठिकै छ। ल उता चल्दिने रहेछ होइन। यस्तो पन्जाहरू बोकेर आउनुपर्ने हुन्छ क्या, साइकल चलाउनु पर्थ्यो नि त। साइकल चलाउँदाखेरि हात त फेरि मर्ने ताले टिटाउँछ। ल अब चाहिँ घाममा आइसक्यौँ है, हामी घाममा आइसक्यौँ। ल दामी तरिकाले ल है, यो चाहिँ कार्यक्रम गर्दाखेरि स्टेज बनाएको रहेछ यहाँ चाहिँ। कुनै बेला यहाँ छुच्चे चाडपर्व पनि हुन्छ। ल
मोबाइल नम्बर यो आफ्नो छ नि, त्यो चेक गर्नुहुन्छ।
ए आज त यहाँ दलाली गर्छ कि हो, यहाँ त पुरै त्यो सखरखण्ड हालेर भयो यहाँ त।
किन
ओहो
हामीले त हिजो पनि पड्कायो नि चिकन त होइन,
खाने
माथि ल्याएको थियो इसानीले।
यहाँ त कपै दिएन त यार
ल र
बिहान मागिरहेको बरु त्यो मुला नखाने, त्यो मुला दिएर कप
भाइ, उताबाट कप ल्याएर आऊ यार तिमी। यो मुला दिएर आऊ, कप ल्याएर आऊ यार।
यहीँको फिगर छ यो ठुङ्गी कप
झोङ्गी कप 5वटा।
होइन 5वटा नचाहिने म त खाँदिनँ,
ए
नेगे
4वटा।
अनि टिस्यु पनि लिएर आऊ, चुस्सा चुस्सा टिस्यु चाहिँ धेरै नै चुस्सा।
त्यसमा ल्याएर
अहिले घुम्न आउँदैछ र
ल है हामी चाहिँ अब यता लेग पिस हान्दैछौँ है साथीहरू, लेग पिस टक्कदारीले घाममा बसेर के अब कति काम मात्रै गर्नु होइन, कुनै बेला साथीभाइ दाईहरूसँग यसरी मिलेर खाँदा पनि मजा हुन्छ।
आज अहिले बाइकमा गएर एकचोटि चिया खानु पऱ्यो है दाइ।
चिया खाने, दुध चाहिँ लिएर जानुपर्छ, दुध छैन।
हुन्छ, अस्ति चिया खाने भन्दा आएको यार, अस्तिको शनिबार।
चिया अस्ति बिहान लगेको चिया
फर्स्ट बाइट यता ल ल है हजुरहरू,
होइन भाइले के खाने भने अस्ति नै हो, चिया खाने मौकै पऱ्यो होइन नि।
त्यही त,
अब अस्ति के खाइयो अरे गएको हप्ता, ए
दामी छ है ल साथीहरू।
गएको हप्ता त भेट भएन, त्योभन्दा अघिल्लोमा चाहिँ हामीहरूले खाँदाखेरि मासु भात खाइयो नि त।
गएको हप्ता नै झ्याउन हो, त्यो भएर चिया नखानु भयो भने नि त मैले त्यतिखेर नै चिया खाने भाइ
त्योभन्दा चिया कसैले चाउचाउ खायो हामीहरूले,
ल है साथीहरू, मैले पनि एउटा
ए हो चार पटक
तपाईँ हामीहरूले चाउचाउ खाएर अनि दाइ चाहिँ यताबाट छुट्नु, हामीहरू चाउचाउ खानु
ए अँ त नि खाएको
होइन।
दामी रहेछ मिठो।
मासु भात खाएपछि तपाईँ पछाडि यहाँबाट पछिल्लो दिन फेरि यहाँबाट छुटिसकेपछि अनि पछाडि चाउचाउ खाएको।
ल साथीहरू मजाले चिकन सिकेन बजायौँ है, मिठो भयो।
चिकन त मिठो नहुने कुरा त हुन्न, मासु भनेको त मिठो रहेछ जसरी पनि। सो अब चाहिँ हामी लाग्दैछौँ फोहोरको व्यवस्थापन गर्न। यता जहाँ पायो त्यहाँ फाल्न चाहिँ मिल्दैन, किनकि एक ठाउँ टक्क तरिकाले राख्नुपर्ने हुन्छ, व्यवस्था गर्नुपर्ने हुन्छ होइन। आफूले खाएको चाहिँ आफैले सफा गर्नुपर्ने हुन्छ। अब यहाँबाट गएर चाहिँ ट्याक्क, अब यहाँबाट गएर चाहिँ फेरि दाइकोमा नेपाली पाराको चिया चाहिँ खाने एउटा सल्लाह भइसक्यौँ होइन। जाडो जाडोमा चिया खानुपर्ने, चिया खायो भने एकदम जिउ तातिन्छ। यसरी फोहोरको व्यवस्थापन चाहिँ कोरियामा यसरी गरिन्छ है, प्लास्टिकमा हालेर। अब टिप्नेलाई पनि सजिलो भयो नि त, ट्याक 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 होइन। हाम्रो नेपालतिर चाहिँ अब सिट्टी फुकेर एकदम शिर शिर पारेर जानुपर्ने हुन्छ, बल्ल अत्तालिएर पोखाउने हुन्छ। फेरि कस्तो हुन्छ फेरि त्यो फोहोर फाल्नेहरू पनि कस्तो हुन्छ, भाँडाहरू जतन तरिकाले फाल्दैन क्या, माथिबाट ड्याङ ड्याङ होइन, पातलै जसरी। ल
अहिले मनै पर्दैन।
जाउँ अब चाहिँ दाइको रुममा पुगिसकेपछि भेटौँला है।